ओम मणि पेमे हुँ, मणि पेमे हुँ। यहाँ चाहिँ एकै ठाउँमा चारवटा मणि छ है। यसरी एउटा, दुईवटा, तिनवटा, चारवटा हेर्न सक्छ है। बिचमा चाहिँ यो खम्बा जस्तोमा भगवान्हरूको फोटो रहेछ, गुरु रिम्पोछे। अनि यतापट्टि आयो भने चाहिँ दोर्जे सेम्पा। अनि यता भगवान्हरू छन्। अनि त्यसपछि यता आएर चेनरेसी चारवटा एकै ठाउँमा छ। यहाँबाट देख्छ, एक, दुई, तिन, चारवटा। ओम मणि पेमे हुँ, मणि पेमे हुँ, ओम मणि पेमे हुँ, मणि पेमे हुँ, ओम मणि पेमे हुँ, मणि पेमे हुँ, ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ। यो चाहिँ स्वयम्भूको ठ्याक्कै उयो बुद्ध पार्कमा यता पर्दछन्। एकै ठाउँमा चारवटा भनी राख्नु भएको छ एकै ठाउँमा। अनि उतापट्टि दुईवटा छ, त्यो दुईवटा पनि अहिले देखाउने छु। अहिले यो चारवटा चाहिँ राम्रोसँग दर्शन गर्नुहोला, अब मणि गर्नुहोला। ओम मणि पेमे हुँ। यसरी यो चारवटा एकसाथ घुम्नाले एकदमै धेरै ठुलो अपार पुण्य लाभ हुनेछ। ओम मणि पेमे हुँ, मणि पेमे हुँ। यता यो चारवटा मणि भयो। अब चाहिँ हामी उता दुईवटा मणि भएको ठाउँमा जान्छ है त। दुईवटा ठुल्ठुलो छ, त्यो त सानो सानो भयो। यता ठुल्ठुलो दुईवटा, यो दुईवटा मणि छ। ओम मणि पेमे हुँ, मणि पेमे हुँ, ओम मणि पेमे हुँ। अनि यसै माथिपट्टि पनि छ है, माथि पनि, माथि ठिक ठिक्कको दुईवटाको माथि छ। ठ्याक्क यता आएर अवलोकितेश्वर 1000 हाते, 1000 हात भएको एकादशानन 1000 हात चेनरेसी अब अवलोकितेश्वर भन्छ। यताबाट बुद्ध भगवान् देख्नु भएको छ सर्लक्क। ल हेर्नुहोस्। ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ।